भएर बोल्न दिनुहोस्। अर्को कुरा अहिले म मान्दिनँ सर, त्यो एकछिन सर चुप लाग्नु। के गोली हान्नुहुन्छ भने पनि हान्नुहोस्, डर छैन। भोलिदेखि आन्दोलन दुई किसिमको हुँदैछ। राजाको इन्भल्भमेन्टै छैन, किन राजाको नाम ल्याइन्छ यहाँ? यो काठमाडौँ तपाईँको बाउको होइन, कसरी कब्जा गर्नुहुन्छ? तपाईँ कुर्सीमै बसे पनि ओपन च्यालेन्ज, ओपन च्यालेन्ज तपाईँलाई। प्रधानमन्त्रीको कुर्सीमा बसेर सम्पूर्ण नेपालीको साझा तपाईँ हुनुपर्थ्यो। कब्जा गर भनेको के हो? के कब्जा गर्ने? कब्जा गर्न पाइन्छ कि पाइँदैन? कार्यालय कब्जा गर्यो भने कहाँ भाग्नुहुन्छ? पत्रकारिता गर्न पाउँछ पत्रकारले, किन मारियो जलाएर? कुन चाहिँ गणतन्त्र, कुन चाहिँ डेमोक्रेसी हो यो? जवाब चाहियो, जवाब चाहियो। दुईटा ती शहीदहरू फिर्ता आउँछन् भने मेरो जीवन म बलिदान चढाइदिन चाहन्छु। सरकार त्यो ज्यान फिर्ता देऊ, दुईजना भाइहरूको ज्यान चाहियो। त्यो प्रोग्रामको सुरुमा बोल्ने मान्छे नै मै हो। लाइभ भिडियो, साँच्चीकै भिडियो छ। अहिलेका सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो त्यो रेकर्डमा छ। त्यहाँ आउनेहरूलाई बाघ जस्तो झम्टी भन्नुभएको थियो। जनता मार्ने अधिकार तपाईँलाई कसैले दिएको छैन। दिन रात काम गरेको, रातभरि साथीहरू सुत्नु भएको छैन, आयोगै बनेको छैन। अनि जसलाई मन लाग्यो त्यसलाई लगेर थुन्दै राख्दै थुन्दै राख्दै आएन भने नागरिकले बनाउँछन्, नागरिकले। को नाम परिवर्तन गरेर रजक महर्जन, सुरेश महर्जन, सबिन महर्जन र सुरेश रजकको नामबाट चाहिँ नाम स्थापित गरिनुपर्छ भन्ने मेरो माग छ नागरिकको हिसाबले। किनभने आयोगले रिपोर्ट बुझायो, मसँग अब बोल्ने फ्रिडम छ। विगत 45 दिनदेखि बोल्न पाएको थिइनँ। अब म सबै युट्युब च्यानलमा कुरा गर्छु। अमेरिकामा मेरो कुरा भइराखेको छ, अहिले यहाँ जे हुन्छ त्यहाँबाट विश्वभरि जानेवाला छ। आयोगको तर्फबाट होइन, आयोगको कुरा सकियो, सबैलाई धन्यवाद मैले भन्ने। अब दुईजना हाम्रा छोरी बुहारी जे भने पनि एकचोटि उठिदिन अनुरोध गर्छु, अनुरोध गर्छु, अनुरोध गर्छु। अझ अगाडि आइदिने पनि अनुरोध गर्छु। एकछिन यहाँ कुरा छ, यहाँ कुरा छ, एकचोटि आइदिनु पर्यो। मैले यहाँ किन उभ्याएँ, इमोसनल भएँ, आँखाबाट आँसु आइहाल्यो भने पनि माइन्ड नगरिदिनु होला। 40 वर्ष अगाडि बिहे गरेको थिएँ, म छुइनँ भने निन्द्रामा पनि मेरो श्रीमतीको हात यसो आउँछ। म छु भने मात्रै निदाउँछिन्, म छैन भने जुरुक्क उठ्छिन्। म बिना एक रात सुत्न सक्दिनन् मेरी श्रीमती। यो दुईटा मेरा छोरीहरू, मेरा बुहारीहरू बाँकी जीवन कसरी सुत्छन्? त्यो जिम्मा कसले लिने? त्यो दिन दुईजना शहीदका हातमा हतियार थिएन, हेलमेट लगाएर बाटोमा 5 जना 7 जना मान्छे मात्रै थिए। कोठामा आफ्नो पत्रकारिता गर्न पाउँछ पत्रकारले, किन मारियो जलाएर? जब राज्यले निष्पक्ष छानबिन आयोग बनाएकै छैन, छानबिन गर्न जरुरी ठानेकै छैन भने त्यहाँ आन्दोलनकारीले मारे भनेर धमाधम पक्रिने कुन चाहिँ गणतन्त्र, कुन चाहिँ डेमोक्रेसी हो यो? जवाब चाहियो, जवाब चाहियो। नेपाली जनता टुलु टुलु बस्नेवाला छैनन्। अर्को कुरा, म श्रीमतीको अनुमति लिएरै भन्छु, यदि दुईटा ती शहीदहरू फिर्ता आउँछन् भने मेरो जीवन म बलिदान चढाइदिन चाहन्छु। सरकार त्यो ज्यान फिर्ता देऊ, मेरा ती दुईजना भाइहरूको ज्यान चाहियो, ज्यान फिर्ता ल्याऊ, होइन भने किन मरायौ? स्वीकृति दिएको ठाउँमा शान्तिपूर्ण किसिमले मात्रै भएको थियो त्यहाँ प्रोग्राम। त्यो प्रोग्रामको सुरुमा बोल्ने मान्छे नै मै हो। शान्तिपूर्ण छ। जडीबुटीमा राजावादी भन्ने राजावादीलाई मात्रै तोक लगाउने देशप्रेमी भन्नुहोस्। त्यहाँ देशप्रेमीहरू थिए, कुनै पनि देशप्रेमीले जडीबुटीमा आगो लगाएको होइन। रेबिका खत्री मर्छिन् कि बाँच्छिन् भन्ने स्थितिमा छन्, टिचिङ हस्पिटलको आइसियुमा। उनको नली हालिएको छ उनलाई, मर्ने बाँच्ने टुङ्गो छैन अहिलेसम्म। कसुर के थियो? झुक्किएर गोली लागेको एक। अर्को कुरो, त्यो स्टेजमा टियर ग्यास हानिएको सन्दर्भमा नेपालको प्रहरीको प्रमुखहरू कन्सर्न मान्छेले के भन्नुभयो भने त्यो डिफेक्ट भिडियो हो भन्नुभयो, हानिएको छैन टियर ग्यास पो भन्ने कुरा आयो, डिफेक्ट अरे त्यो। तर त्यो कुरालाई खण्डन गर्दै त्यही स्टेजमा 86 वर्षका नवराज सुवेदीदेखि लिएर रविन्द्र मिश्रदेखि लिएर आँखा मिच्दै गरेको लाइभ भिडियो, साँच्चीकै भिडियो छ। त्यो भिडियो डिप फेक होइन, रियल भिडियो हो भनेर अमेरिकामा हुने टङ्क दाहालले मलाई भन्नुभएको छ। सरकारलाई म ओपन च्यालेन्ज गर्छु, त्यो भिडियो रियल भिडियो हो। कार्यक्रम सुरु नहुँदै टियर ग्यास हानेर, डेड एक्सपायर टियर ग्यास हानेर जनता मार्ने अधिकार तपाईँलाई कसैले दिएको छैन। अर्को कुरा, 2 दिन अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो त्यो रेकर्डमा छ। तपाईँ संसार जगतसँग होला, त्यहाँ आउनेहरूलाई बाघ जस्तो झम्टी भन्नुभएको थियो। मैले एक्जाजरेट गरेको होइन। त्यसै गरेर त्यही दिन अर्को पार्टीको अर्को प्रोग्राम हुँदै गर्दाखेरि तिनकुनेमा आगो लागिसक्यो, मान्छे मरिसक्यो भन्नुभयो। कुन टाइममा, अगाडि कि पछाडि? त्यो दिन को को भिजिलान्तेहरू बसेका थिए, जडीबुटीमा आगो लाउने को, उहाँ हान्ने को? त्यसकारण कुरो धेरै नै सिरियस छ। सम्पूर्ण घाइतेलाई उपचार गरेर मात्रै हुँदैन, सम्पूर्ण जीवनको ठेक्का ल्याउ सरकार। अब यो दुईटा नानी छोरीहरूको सम्पूर्ण कुराको जिम्मा। उनीहरूको माग चाहिँ के थियो भने सुरेश रजक र सबिन महर्जनको शालिग बनाइयोस् त्यो तिनकुने भन्ने ट्र्याप पार्ने, ट्र्याप गर्ने ठाउँमा जनतालाई ट्र्याप पारेर अघिल्लो दिन नै माथि घरका छानामा हतियारधारीहरू राखेर डेड एक्सपायर टियर ग्यासहरू राखेर सभा बिथोल्न पाइँदैन। उहाँहरूको जिम्मा लिनु पर्यो। उहाँहरूको शालिग, उहाँको क्यामेरा सहितको शालिग बनोस् भन्ने उहाँहरूको माग छ। अहिले उहाँहरू बोल्न सक्नुहुन्न। शहीद घोषणा गरिनुपर्छ उहाँहरूलाई, उहाँहरूको त्यो पनि माग छ। जीवनभरको ग्यारेन्टी गर्नुपर्छ। त्यसै गरेर रेबिकाको हकमा पैसा दिउला दिउला भनेको छ अरे, महँगो औषधि पर्छ, किन्न सकेका छैन। बुवा र भाउजू रुँदै हुनुहुन्थ्यो अस्ति। सबैको उपचार खर्च गर्नु पर्यो। सत्य तथ्य के हो हामीसँग सोध्नु सरकारले, अब हामी भनिदिन्छौँ। सत्य तथ्य हामीसँग प्रमाण भयो। तपाईहरूले सिधै राजावादीलाई भन्नुभएको छ, त्यो भएको हो होइन भन्ने कुरा अहिलेको समाजमा ढाँट्न सकिँदैन। विनम्रतापूर्वक अनुरोध गर्छु। अब म आयोगमा छैन, सक्यो, स्वतन्त्र नागरिक हो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले त भन्नुभयो भोलि 15 गते काठमाडौँ कब्जा गर भन्नुभएको छ युवा सङ्घलाई। प्रधानमन्त्रीको कुर्सीमा बसेर सम्पूर्ण नेपालीको साझा तपाईँ हुनुपर्थ्यो। कब्जा गर भनेको के हो? के कब्जा गर्ने? कब्जा गर्न पाइन्छ कि पाइँदैन? नेपाली जनता सबै उठेर तपाईँको कार्यालय कब्जा गर्यो भने कहाँ भाग्नुहुन्छ? हिसाब किताब हुन्छ। 60 कोटी सकियो, गोली हान्नुहुन्छ भने पनि हान्नुहोस्, डर छैन।
आयोग भएर बोल्नुहोस्, अहिले आयोग भएर बोल्नु
म आयोगको बारेमा मैले कुरो सकिसकेँ, नागरिक भएर बोल्न दिनुहोस्।
होइन, होइन,
अर्को कुरा अहिले म मान्दिनँ सर, त्यो एकछिन सर चुप लाग्नु। सरले राजाको नाम जोड्नु भयो, आयोगले राजालाई पत्र पठाएकै छैन, किनभने राजाको इन्भल्भमेन्टै छैन। किन राजाको नाम ल्याइन्छ यहाँ? कुरा अहिले केही नगरौँ। राजा जब इन्भल्भै छैन भने राजालाई किन सोध्ने हामीले?
के मान्छे हो यो?
त्यसकारण मलाई एकछिन बोल्न दिनु न, मलाई बोल्नै दिनुहुन्न, कतिपय कुरा राख्नै दिनुहुन्न। डिक्टेटरसिप नगर्नु न, तपाईँ त डेमोक्रेटिक मान्छे हो, कमसेकम बोल्न दिनु। पत्रकारहरूले बोल्न मलाई बोल्नु भनेको छ, 45 दिनदेखि बोल्न पाएको छैन। त्यसकारण फेरि म भन्छु, अब यो आयोगको रिपोर्ट तपाईँहरूको हातमा आउँछ, यसलाई तपाईँहरूले विश्वव्यापीकरण गर्नु र आगामी दिनको लागि भोलि, अब भोलिदेखि आन्दोलन दुई किसिमको हुँदैछ। एकातिर एमालेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले कब्जा गर काठमाडौँ 11 बजेदेखि 2 बजेसम्म कब्जा गर भन्नुभयो। यो काठमाडौँ तपाईँको बाउको होइन, तपाईँको बाउ बराजुको होइन, यो काठमाडौँ सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो। कसरी कब्जा गर्नुहुन्छ? तपाईँ कुर्सीमै बसे पनि ओपन च्यालेन्ज, ओपन च्यालेन्ज। तपाईँलाई बाहिर पुलिस राख्या होला, सङ्गीन राख्या होला, गोली हानेर उडाइदिन सक्नु होला। म पनि त्यही आठैको त्यही मूलको पानी खाएको कुमाईको बच्चा हो, टेर्नेवाला छैन। तपाईँ कंस बन्नुभयो भने कृष्ण यहाँ जन्मियो, कृष्ण यहाँ छ, कृष्ण सबै नेपाली बन्न सक्छन्। खबरदार, कब्जा गर्ने कुरा नगर्नु, साझा भएर बस्नु। अब आयोगको कुरामा कुरा सबै सकियो, रिपोर्ट हामीले दियौँ। एउटा कुरा, यिनीहरू त पार्टीका झोले हुन्, आयोग सायोग बनाउन सक्दैनन्, त्यो आयोगको के काम भन्दै थिए होला। हाम्रो राजनीतिक आस्था कहीँ होला, तर विगत 50 दिन 45 दिनदेखि हामी राजनीतिमा छैनौँ, आयोगमा मात्रै थियौँ। दिनरात काम गरेको, रातभरि साथीहरू सुत्नु भएको छैन, मेहनत गरेको छ, सबै प्रमाण छ। हामीले दुधको दुध पानीको पानी गऱ्यौँ र नेपालमा इतिहास रचियो। अब सरकारले लापरवाही गर्यो, आयोग बनाएन भने नागरिकले बनाउँछन्, नागरिकले बनाउँछन्। शक्तिशाली आयोग, हाम्रो शक्ति भनेको सार्वभौम नेपाली जनता हो। हामीलाई बोल्ने अधिकार छ, हामी बोल्छौँ, बोले बापत थुन्छौँ भने हात इसन लैजाऊ हथकडी लगाएर। नेपाल आमाको जय होस्, सम्पूर्ण नेपालको जय होस्। अन्यायमा परेका पीडितहरूलाई तुरुन्तै राहत मिलोस्, होइन भने तपाईँहरूलाई त अनुभव होला, त्यो ठाउँमा बसेको ती लगेर राखिदिएला नि खबरदार।
आस्थाका बन्दीहरू रिहा हुनु पर्यो।
आज त अर्को कुरा सर भन्नै बिर्सेको रहेछु, भन्नै बिर्सेको। अब तिनकुनेमा घटना घटेको घटाउनु भयो षड्यन्त्रपूर्वक, हाम्रो निष्कर्षमा उहाँहरूले घटाएको हो नियोजित किसिमले। अनि दोष लगाएर राजावादी भनिदियो। राजावादी हुन पाइन्छ, मुलुक प्रेमी हुन पाइन्छ, आस्थाका बन्दीलाई किन पक्रेको? तपाईँले छानबिनै गरेको छैन, आयोगै बनेको छैन, अनि जसलाई मन लाग्यो त्यसलाई लगेर थुन्दै राख्दै थुन्दै राख्दै गर्ने अधिकार तपाईँहरूसँग छैन। किनभने यो मुलुक सबै नेपालीको हो। त्यसकारण त्यो आस्थाका बन्दीलाई यतिका मिडियाबाट तपाईँहरूका कहाँ पुग्ला, आँखाले देख्नुहोला। भरे या भोलिसम्ममा छोडिदिइहाल्नु, भरे या भोलिसम्ममा छोडिहाल्नु बिना शर्त, होइन भने प्रमाण ल्याउनु। तपाईँसँग प्रमाण छैन, किनभने घटना सरकारले घटाएको कुरा हामीलाई लागेको छ, रिपोर्टले बोल्छ, आफै पढ्नु। अरू केही छ भने म यतिमै बिदा माग्छु। ए ओहो, कस्तो राम्रो मानवाधिकार आयो। सबभन्दा पहिला एमनेस्टी इन्टरनेसनललाई धेरै धन्यवाद, किनभने एमनेस्टी इन्टरनेसनलले के भन्यो भने यो सरासर सरकारको दोषी छ, सरकारलाई कोर्टमा पुर्याउनु पर्छ भन्यो एमनेस्टी इन्टरनेसनलले। आइडियुले विश्वभरिको सङ्गठन जसमा डोनाल्ड ट्रम्प पनि हुनुहुन्छ, उनीहरूले नेपालमा राजावादीहरूले उठाउन खोजेको, देशप्रेमीहरूले उठाउन खोजेको आन्दोलन ठिक छ, त्यसलाई दबाउन पाइँदैन भनेका छन्। अनि त्यो रिपोर्ट आइसकेपछि हाम्रो मानव अधिकार संस्थाले पनि सरकारले आपत्तिजनक, प्रधानमन्त्रीले आपत्तिजनक शब्द बोल्नुभयो भने हुनाले मानव अधिकारलाई पनि धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूले हामीलाई धन्यवाद दिनु, 45 दिनका दिन यस्तो राम्रो रिपोर्ट निकालो, त्यसकारण हामी सबै आएका मान्छेलाई तपाईँहरूले धन्यवाद दिनु। अब सक्यो सर।
नबजाउनुहोस्, बस्नु भएन, बस्नुहोस्। आदरणीय नेपालका सार्वभौम नागरिकहरू, आजको सभामा उपस्थित हुनुभएका आदरणीय महिला सज्जनवृन्द, र मेरो प्रिय सञ्चारकर्मी भाइ बहिनीहरू, एउटा इतिहास घटित हुँदैछ, एउटा शिक्षा नेपालको प्रत्येक पक्षले सत्तामा बस्ने या सत्ताभन्दा बाहिर रहेका, व्यवस्था मान्ने या व्यवस्था नमान्नेहरू सबैले बुझ्नुपर्ने एउटा आवश्यकता, एउटा स्थितिको इतिहास घटित हुँदैछ। 2081 साल चैत्र 15 गते काठमाडौँमा तीनकुनेमा भएको असाध्यै दुखद त्रासदीपूर्ण घटनाबाट जसरी प्रिय भाइ सचिव हरि कटेलजीले हाम्रो यो प्रतिवेदन सत्य तथ्यको अन्वेषणको प्रतिवेदनको संक्षिप्तीकरण गरेर तपाईहरूलाई बताउनु भयो, त्यो चिज एकछिनपछि हामीसित अहिले केही सीमित कपी मात्रै छ, हामी पत्रकारहरूलाई त्यो सीमित कपी वितरण गर्नेछौँ। र जसरी रविराजजीले भन्नुभयो त्यो हाम्रो त्यसलाई के भन्छ, QR code हामीहरूले अब पब्लिस गर्छौँ, त्यसबाट सम्पूर्ण जानकारी प्राप्त हुन्छ। यो हाम्रो जुन अहिले प्रतिवेदन छ त्यसलाई हाम्रो सचिवजीले भन्नुभयो जस्तै, हरि कटेलजीले भन्नुभयो जस्तै हामी पुस्तकको रूपबाट इन्डेक्सहरू राखेर हाम्रो फोटोग्राफ्सहरू राखेर, हाम्रो इन्टरभ्यूहरू राखेर हामी पब्लिस गर्नेछौँ। र हाम्रो विचार के छ भनेदेखि अहिले हामीलाई जुन आर्थिक योगदान गर्नुभएको छ, कसैले 1 लाख रुपियाँ, कसैले 50,000 रुपियाँ, कसैले 20,000 रुपियाँ, कसैले 10,000 रुपियाँ गरेर र मेरा नेपालका पश्चिमका साना साना भाइ बहिनीहरूले दिनुभएको रकम 2200 रुपियाँ गरेर हामीसित बचत भएको पैसा र यसलाई प्रतिवेदनलाई पुस्तकको रूपबाट प्रकाशित गरिसकेपछि त्योबाट हुने आम्दानी हामी मृतक मात्रै भन्दैनौँ, नेपालको इतिहासको संरचना भइरहेको समयमा शहीद हुनुभएका सुरेश रजक र सबै महर्जनको परिवारलाई र घाइतेहरूलाई सक्दो जति बचत हुन्छ हामी उहाँहरूलाई आदर स्वरूप, सहयोग स्वरूप प्रदान गर्नेछौँ। आदरणीय पत्रकार बन्धुहरू, हामीले एउटा आफ्नो अनुशासन कोड बनाएका थियौँ। तपाईहरूलाई थाहा छ, डाक्टर राम उप्रेतीको अन्तर्वार्ताहरू धेरै प्रकाशित भएका छन् र उहाँलाई बारम्बार युट्युबका पत्रकार बन्धुहरूले आग्रह गर्नुभयो, मलाई आग्रह गर्नुभयो, रविजीलाई आग्रह गर्नुभयो, त्यसै गरेर हरिलाई आग्रह गर्नुभयो अन्तर्वार्ता दिने। हामीले यो प्रतिवेदन सार्वजनिक नहुन्जेलसम्म पक्ष विपक्षमा कुनै अन्तर्वार्ता दिँदैनौँ भनेर एउटा आत्म अनुशासनको रेखा कोरेका थियौँ।
त्यो रेखा आजदेखि समाप्त हुन्छ। पत्रकार बन्धुहरू जोसित जुन विषयमा जति अन्तर्वार्ता लिन चाहनुहुन्छ हामी तपाईहरूको सामने उपस्थित हुनेछौँ। यो प्रतिवेदनको सम्बन्धमा, नेपालको स्थितिको सम्बन्धमा, विश्वको स्थितिको सम्बन्धमा आजै यो प्रतिवेदनको सेरोफेरोलाई आधार बनाएर कुरा गर्ने हो भनेदेखि हामी नेपालको राजनीतिमा तीनटा प्रवृत्ति हाबी भएको देख्दैछौँ। एक, राज संस्था चाहने र राजनीतिक दलहरूको बीचमा राष्ट्रिय मेलमिलाप होस्, 2047 सालको संविधान स्थापना होस् भन्ने प्रवृत्ति छ, त्यो अगाडि बढेको हामी देख्छौँ। पार्टी र राज संस्थाले नियुक्त गरेको 47 सालको संविधान मान्ने व्यक्तिहरूको बीचमा राष्ट्रिय सहमति कायम होस्, मेलमिलाप होस्, झगडा नहोस्, यस्तो किसिमको दुखद परिणाम देशले भोग्न नपरोस् भन्ने एउटा प्रवृत्ति हामीले देख्यौँ। अर्को प्रवृत्ति राज संस्था मान्नेहरू र अहिलेको व्यवस्था 72को संविधानले खडा गरेको अवैध, अनैतिक र निषेधको व्यवस्थाको बीचमा द्वन्द्व होस्, झगडा होस्, राजनीतिक दल र राज संस्था मान्ने व्यक्तिहरू आपसमा लडुन् र देश बर्बाद होस् भन्ने प्रवृत्ति देखा पर्यो, जुन हामीले केही संक्षिप्त रूपमा त्यसलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ। र तेस्रो प्रवृत्ति हाबी भएको देख्यौँ, राज संस्था र दल आपसमा मिलुन् नमिलुन्, हामीलाई व्यक्तिगत फाइदा होस्, त्यो व्यक्तिगत स्वार्थको प्रवृत्ति पनि हामीले हाबी भएका देख्यौँ। एउटा चिज आज मैले भन्नै पर्ने हुन्छ, हामीलाई तीनवटा ठुलो नैतिक जिम्मेवारी थियो। पहिलो, घटना जे भएको छ त्यो सत्य तथ्य दुधको दुध पानीको पानी आओस्, कसैलाई पनि आक्षेप लाग्ने या कसैलाई पनि पक्ष हुने अवस्थाको सृजना हामीबाट नहोस्, दुधको दुध पानीका पानी आओस् भन्ने। एक। दोस्रो, हाम्रो ठुलो नैतिक जिम्मेवारी थियो अनाहकमा कुनै व्यक्ति अपराधी नदेखियोस्, कुनै संस्था अपराधी नदेखियोस्। त्यसकारणले हामीहरूले छानबिन गर्दाखेरिमा बहुत ठुलो मेहनत गर्यौँ। व्यक्तिगत धारणा, व्यक्तिगत विचार, व्यक्तिगत सोच, व्यक्तिगत सिद्धान्त, व्यक्तिगत वाद प्रतिवादभन्दा माथि उठेर सही तथ्यलाई निरूपण गर्ने। तर यो सबै सत्यलाई निरूपण गर्दा गर्दै पनि आज भन्नुपर्ने एउटा कुरा निश्चित छ, तीन कुनेमा प्रशासन र सरकारले योजनाबद्ध रूपबाट तीन कुनेमा प्रदर्शनकारीहरूलाई ठाउँ दिएर एउटा बबी ट्र्याप निर्माण गर्यो। बुबी ट्र्याप यो सैनिक यो भनाइ हो। बुबी ट्र्याप भन्दा यस्तो हुन्छ जहाँ आफ्नो दुश्मनहरूलाई फसाएर त्यसलाई संहार गरिन्छ। यो राज संस्था चाहिन्छ आदि इत्यादि माग गर्नेहरूलाई अहिलेको संविधान 72 का प्रतिपालकहरूले आफ्नो दुश्मन ठाने र बुबी ट्र्यापमा फसाउने प्रयास गरे। अनाहकमा अन्धाधुन टियर ग्यास, त्यो पनि डेट खतम भइसकेको टियर ग्यास जो विषालु छ त्यो प्रयोग भयो। अनेकौं प्रकारको हतियार प्रयोग भयो। SLR machine gun प्रयोग भएछ, सर्ट गन प्रयोग भएछ, पिस्टल प्रयोग भएछ र अनेकन फायरहरू भएका छन्। यो तीन कुनेमा सरकारले त्यस दिन प्रदर्शन गर्ने अथवा सभा गर्ने स्वीकृति दिएछ, सिडिओले स्वीकृति दिएछ। स्वीकृति दिइसकेपछि कानुन र संविधानको मान्यता के हो भनेदेखि स्वीकृति दिएको ठाउँमा संरक्षित गर्ने हो, आक्रमण गर्ने होइन। कुनै पनि बहानाबाट त्यहाँ सरकारले आक्रमण गर्न लगाएको छ। त्यहाँ सरकारले जानीबुझिकन निर्दोषहरूको हत्या गरेका छ। पत्रकार सुरेश रजकलाई जलाएर मारिएको छ। त्यो मृत्यु होइन, हत्या हो। हाम्रो निष्कर्ष त्यो छ। सरकारको यो रवैयाले आफूलाई विरोध गर्नेहरूलाई प्रताडित गर्ने, आक्रमण गर्ने रवैयाले त्यही प्रवृत्तिलाई प्रोत्साहित गरिरहेछ, जो के भन्छ भनेदेखि राष्ट्रिय एकता मेलमिलाप नहोस्, देशमा झगडा चर्कियोस्, द्वन्द्व होस्, हिंसा होस् र नेपाल समाप्त होस्। यो हाम्रो फाइन्डिङबाट देखिएको छ। म सरकार चलाउने दलहरूलाई दोषी देख्छु। एउटा आश्चर्यको कुरा भनौँ, हामीहरूले मेरो सहपाठी मित्र शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसको सभापति, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल, चित्रबहादुर केसी, राजेन्द्र लिङ्गेल लगायत सबै पार्टीलाई पत्र पठाए। हामी कुरा गर्न चाहन्छौँ। हामीले राजालाई पत्र पठायौँ, हामी कुरा गर्न चाहन्छौँ। अब यसको निष्कर्ष तपाईँहरू निकाल्नुहोस्। शेरबहादुरको घरमा उसको निजी निवासमा पत्र दर्ता भयो, उसको हातमा पर्यो, तर हामीसँग भेट्न डरायो, कुरा गरेन। ओलीको अफिसमा पत्र दर्ता भयो, हामीलाई सबै दिन्छु भन्यो, तर कुरा गर्न डराए, हामीसित भेटेन। त्यसै गरेर पुष्पकमल दाहालको अफिसमा पत्र दर्ता भयो, दर्ता नम्बरहरू हामीसँग छ। हामीले अनेकन प्रयास गर्दा पनि हामीसित कुरा गर्न डराए। किन भागेका, किन डराएका? यदि यिनीहरू दोषी थिएनन् भनेदेखि त छाती खोलेर नेपालको सार्वभौम नागरिक जनताको अगाडि आउन पर्ने, तर यिनीहरू नागरिकप्रति जिम्मेवार छैनन्। यिनीहरू आफ्नो कलुषित घृणित काम लुकाउन चाहन्छन् भनेर यसमा प्रमाणित हुन्छ। तर अर्को दुःखको कुरा छ, राजाको नाम श्रीपाद ज्ञानेन्द्रको नाम मुखिया थियो विभिन्न कुराबाट। हामी त्यसमा प्रश्न हुन चाहन्थ्यौँ। निर्मल निवासमा श्रीपाद भनेर हामीले पत्र पठायौँ, तर निर्मल निवासले त्यो पत्र दर्ता गर्नै मानेन। राजा किन डराएको मैले बुझिनँ। मलाई हामीहरू आयोगलाई दुःख लागेको छ। यो तपाईँ नागरिकहरूको सामने दुधका दुध पानीका पानी हामीले राखिदिएका छौँ। अहिले राज संस्था भर्सेस गणतन्त्रको स्थिति छ। त्यो स्थितिमा दुवै पक्षलाई हिंसा नहोस्, भएको घटनाहरूको सही विश्लेषण होस् भनेर हामीले भेट्न खोज्दाखेरिमा दुवै पक्ष डराएर नभेट्नु यो के हो? तर म धन्यवाद दिन्छु कि को कार्यालय सचिव र त्यहाँ रहनुभएका एकजना अर्को नेतालाई उहाँले भेट्नुभयो, अफिसमै भेट्नुभयो, बोलाएर र आफ्नो कुराहरू राख्नुभयो। माधव नेपालको अफिसको भनाइ के छ भनेदेखि हाम्रो अफिसमा आगो लाग्दा, लुटपाट हुँदा हामीले प्रहरीलाई भन्यौँ, तर प्रहरी आएन। यस्तो काम जबकि एमालेको अफिसमा बिहानदेखि सुरक्षा तैनात, के हो? के गर्न खोजेका? देशलाई के द्वन्द्व विध्वंस समाप्तितर्फ लिएर जान लागेको हो कि देशलाई सबै शक्तिहरू मिलुन्? राजा शक्ति हो, परम्परागत शक्ति, राजनीतिक दल शक्ति हो, आधुनिक शक्ति, धर्म शक्ति हो। यो सबै एकजुट भएर मिलेर हामी हिँडौँ भन्ने स्थितिलाई समाप्त गर्ने षड्यन्त्रमा त फसेको छैन। यो पनि हामीले उल्लेख गरिरहेको छौँ। विदेशी भूमिका कता कता देखिन्छ भनेर हामीले प्रतिवेदनमा उल्लेख गरेका। त्यसकारणले यो प्रतिवेदन ऐतिहासिक हुन्छ। नेपालमा आजसम्म यसरी कुनै प्रतिवेदन नागरिक स्तरबाट, सार्वभौम नागरिक स्तरबाट कमिटी गठन भएर आएको हामीलाई जानकारी छैन। सायद नेपालको इतिहासमा यो पहिलो पटक हो। यसको असरले भोलि आउने भविष्यको नेपालको सत्ता सञ्चालन गर्नेहरू अथवा प्रदर्शन गर्नेहरूको आँखा खुलोस्, द्वन्द्व नहोस्, हिंसा नहोस्, मानव अधिकारको हनन नहोस्, सार्वभौम नेपाली नागरिकहरू राजाभन्दा माथि, पार्टीभन्दा माथि रहोस् र सबै मिल्ने, घरका सबै दाजुभाइहरू मिल्ने, आपसमा झगडा नगर्ने। दाजुभाइहरू आपसमा झगडा गरे देश बर्बाद हुन्छ, घर बर्बाद हुन्छ। त्यसै गरेर राज संस्था माग्ने, राज संस्था नचाहने, यो दुवै पक्षले झगडा गरे, आधुनिक शक्ति र परम्परागत शक्तिले झगडा गरे देश बर्बाद हुन्छ। यो विश्वको धेरै ठाउँको इतिहास। भोलि यो शिक्षा, यो प्रतिवेदनले ग्रहण गर्न तपाईहरूलाई लगायो भनेदेखि एउटा नयाँ इतिहासको संरचना हुन्छ। म अहिले सत्तामा रहेकाहरूलाई पनि आह्वान गर्छु, हिंसा गर्ने, झगडा गर्ने, द्वन्द्व गर्ने, नेपाल कब्जा गर्ने, काठमाडौँ कब्जा गर्ने कुरा नगर्नुहोस्। त्यसै गरेर म प्रदर्शनकारीहरूलाई भन्छु, प्रहरी पनि तपाईँहरूको दाजुभाइ हो, त्यसलाई ढुङ्गा होइन फुल दिनुहोस्, माया गर्नुहोस्। सेनालाई आह्वान गर्छु, तपाईँहरूको जनरल सरको हामीले कुरा सुन्यौँ, सेना परिचालन गलत थियो भनेर 15 गते चैतको घटनाको विषयमा उहाँहरूले भन्नुभएको छ। सेना जनताको सेना हो, जनताको छोरा हो, जनताको विरुद्धमा सेना जाँदैन भन्ने हाम्रो विश्वास छ। त्यो विश्वासलाई सेनाले कायम गर्नुपर्छ। यो 15 गतेको चैत्र 15 गतेको तीन कुनेको घटनाले दिएको शिक्षाहरू हुन्, जसले एउटा इतिहास निर्माण गर्न खोज्दैछ।
नेपाललाई एउटा नयाँ बाटोतर्फ लिएर जाने प्रयास गर्दैछ। नेपालमा भएका सबै शक्तिहरू आपसमा झगडा नगरून्, विदेशीको लहलहमा लागेर आपसमा झगडा नगरून्, आपसमा मिलेर हिँडुन्, 47 सालको संविधानलाई स्थापित गरून् भन्ने एउटा इतिहासको निर्माण हुने क्रम सुरु भएछ। त्यो तपाईँहरूले ख्याल राख्नु। म सत्ता सञ्चालकलाई पनि भन्छु, म सेनालाई भन्छु, म प्रहरीलाई भन्छु, म राजालाई भन्छु, म सार्वभौम नागरिकलाई भन्छु। देश हामीले देख्यौँ विघटनको संहारमा खडा छ। सबजना एकजुट हुनुहोस्, मिल्नुहोस्, देश बचाउनुहोस्। विश्वले हामीसँग त्यही चाहिरहेछ। चीन भारत मिल्दैछ, अमेरिका रुस मिल्दैछ, झगडा गराउने शक्ति त्यहाँ पनि लागेको छ, झगडा होस् भनेर। संसार मिलिरहेछ। हामी झगडा गरेर नहिँडौँ, मिलौँ, 47 सालको संविधान पुनर्स्थापना गर्न जाउँ। भगवानले तपाईँहरूलाई बुद्धि दियोस्, पशुपतिनाथले राजादेखि जनता र यिनीहरू सबैको कल्याण गरून्, बुद्धि दिउन्। धन्यवाद। जय नेपाल।
तिनकुने घटनाका पीडित परिवारहरू र सार्वभौम नेपाली जनता, म सबैमा व्यक्तिगत रूपमा र यस स्वतन्त्र नागरिक छानबिन आयोगको तर्फबाट सर्वप्रथम हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक नमन टक्राउन चाहन्छु। यहाँहरूको यो गरिमामय उपस्थितिलाई म नमन गर्दछु, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। गत चैत्र 15 को तिनकुनेको त्रासदीपूर्ण घटनाको बारेमा छानबिन गर्न सरकार अनिच्छुक भएपछि सार्वभौम नेपाली जनता र दर्जनौं सङ्घ संस्थाको सिफारिसमा त्यो घटनाको सत्य तथ्य बाहिर ल्याउन यो आयोग गठन भएको कुरा यहाँहरूलाई सर्वविदित नै छ, यहाँहरूलाई थाहा नै छ। झन्डै 7 हप्ता लामो खोज अनुसन्धान हामीले 49 दिन काम गरेछौँ चैत्र 27बाट अहिलेसम्म, र 7 हप्ता लामो हाम्रो खोज अनुसन्धान भेटघाटपछि आज हाम्रो फाइन्डिङ्स लिएर यहाँहरू समक्ष हामी चाहिँ उपस्थित भएका छौँ। हाम्रो यो 7 हप्ते 49 दिनको लामो यात्रामा हाम्रो यात्रा अनुपम रह्यो, सामूहिक इङ्गेजमेन्ट राम्रो रह्यो। सार्वभौम नेपाली जनता, समाजको हरेक तह र तबका, देश विदेशबाट माया पायौँ, सपोर्ट पायौँ, नैतिक समर्थन पायौँ, आर्थिक रूपमा सहयोग पायौँ। यो हाम्रो लागि सौभाग्यको कुरा थियो। हामीलाई ऊर्जा प्राप्त भयो। यो विषयवस्तुमा समेत हामी अत्यन्तै आभार व्यक्त गर्दछौँ। म व्यक्तिगत रूपमा समेत आभार व्यक्त गर्न चाहन्छु। पूर्व मेचीदेखि लिम्पियाधुरासम्मका मान्छेहरू आयोगको अफिसमा भेट्न आउनुभयो, फोन गर्नुभयो, इन्फर्मेसन दिनुभयो, सहयोग गर्नुभयो। हामीले आवश्यक परेको सूचना, उहाँहरूलाई थाहा भएको कुराहरू हामीलाई दिनुभयो। अत्यन्त ऊर्जा प्राप्त भयो हामीलाई। र म के भन्न चाहन्छु भने यो आयोग त निमित्त मात्रै थियो, अनुसन्धान र खोज त जनताले नै गरेको हो। तपाईँहरूको सहयोग बिना यो सम्भव थिएन। 49 दिन पछाडि हामी जसरी यहाँहरू समक्ष अहिले उभिरहेको थियौँ, यो यहाँहरूको शुभेच्छा सहयोग हरेक कोणबाट जुन गर्नुभयो, देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभाव सार्वभौम नेपाली जनताले सहयोग गर्नुभयो। यहाँहरूको त्यो सहयोग बिना यो आउटकम सम्भव थिएन र यो प्रतिवेदन सार्वभौम नेपाली जनताको साझा एउटा अचिभमेन्ट हो भन्ने यो आयोगलाई लाग्छ र म व्यक्तिगत रूपमा पनि मलाई एउटा सामूहिक एउटा अचिभमेन्ट हो भन्ने नै लागेको छ। आयोग गठनपछि पनि आयोगको फेयरनेसको बारेमा विभिन्न टीका टिप्पणी, शङ्का र प्रश्नहरू पनि हामीले उठेको पायौँ, तर हामीले प्रतिवेदनलाई दुधको दुध पानीको पानी गरेका छौँ। हामी कतैप्रति बायस छैनौँ, हामी स्वतन्त्र छौँ। हाम्रो खोजले भेटेको कुरालाई हामीले चाहिँ बाहिर ल्याएका छौँ। हामी कुनै पनि वाद र राजनीतिक सोचभन्दा माथि उठेर यो तयार पारेका छौँ। हामीले सक्दो कोसिस गरेका छौँ, सत्य स्थापित गर्ने कोसिस गरेका छौँ। जुन खालको घटना भयो त्यहाँ, जुन खालको मारामार भयो, धरपकड भयो, हत्या हिंसा भयो, यसमा दोषीको कसको कति उत्तरदायी, यो के हो त भन्ने कुराको हामीले त्यहाँ जे देख्यौँ जे पायौँ यथास्थितिमा हामीले प्रस्तुत गर्ने, बाहिर ल्याउने प्रयास गरेका छौँ, सत्य स्थापित गरेका छौँ भन्ने मलाई लाग्छ। साथसाथै देश अहिले राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा हरेक कोणबाट अत्यन्तै गम्भीर सङ्कटमा छ। दण्डहीनता मौलाएको छ, कानुनको शासन र संविधानवादको धज्जी उडाइएको छ, समाज विभाजित छ र हाम्रो यो प्रतिवेदन कानुनको शासनको सूत्रपात, घटनाको पीडितहरूले न्याय पाउने आधार र न्यायपूर्ण समाजको निर्माणमा एउटा कोसे ढुङ्गा साबित हुने हामीले विश्वास गरेका छौँ। र यो प्रतिवेदन लेखिरहँदा, अहिले म बोलिरहँदा मेरो मनमा विभिन्न प्रश्नहरू उठेको छ। यो प्रतिवेदन लेख्दाखेरि, भिजिटमा जाँदाखेरि, पीडितहरूको परिवारलाई भेट्दाखेरि मनमा अनेक खालका प्रश्नहरू उठे, विभिन्न प्रश्नहरू उठेका छन्। रेबिका खत्रीको के दोष थियो? यो एउटा महत्त्वपूर्ण प्रश्न हामीले सोधेका छौँ। के दोष थियो रेबिका खत्री जुन अहिले उपचाररत हस्पिटलमा हुनुहुन्छ, दिनदहाडै गोली हान्नेको अवस्था छ, उनी आन्दोलनकारी पनि होइन रहेछन्। कलेजबाट कामबाट घरमा जाँदै गर्दाखेरि आन्दोलनको स्पटभन्दा पनि धेरै टाढा, दिनदहाडै टाढाबाट गोली हान्नेको अवस्था छ। यो खालको अवस्था छ। साथसाथै पत्रकार रजकको के दोष थियो? एउटा श्रमजीवी एउटा पत्रकारले अनाहकमा त्यसरी चाहिँ मृत्युवरण गर्नु परेको अवस्था छ। यसमा राज्य सत्ता चुकेको छ, छानबिन पनि हुँदैन, केही हुँदैन, सारा कुराहरू छन्। सँगसँगै हजुर
तपाईँ स्वागत मात्रै गर्नु, एक्सप्लेन उसले गर्छ।
र यति भन्दै हाम्रो निम्तोलाई स्वीकार गरेर यो कार्यक्रममा यहाँहरू आइदिनु भयो। म फेरि पनि एकपटक नमन गर्दछु, स्वागत गर्दछु। अन्तमा यो प्रतिवेदन सार्वभौम नेपाली जनता र तिनकुने घटनामा शहादत प्राप्त गरेका सुरेश र सबिनमाथि डेडिकेट गर्दै यो नेपाली जनताको नासको रूपमा चिरकाल पर्यन्त रहनेछ भन्ने आशा गर्दै म बिदा हुन्छु।
छानबिन आयोगका समेत अध्यक्ष श्रद्धेय दाई वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपालीज्यू, सशस्त्र प्रहरी बलका पूर्व एआइजी रविराज थापाज्यू, उहाँ पनि यो स्वतन्त्र नागरिक छानबिन आयोगको सदस्य हुनुहुन्छ। त्यस्तै गरी चिर परिचित डाक्टर रामप्रसाद उप्रेतीज्यू, उहाँ पनि यो स्वतन्त्र नागरिक छानबिन आयोगको सदस्य हुनुहुन्छ र अधिवक्ता डाक्टर ज्ञान बस्नेत, उहाँ पनि यो स्वतन्त्र नागरिक छानबिन आयोगको सदस्य हुनुहुन्छ। साथै उपस्थित हुनुभएका प्रबुद्ध वर्ग, विद्वान बुद्धिजीवीहरू, राजनीतिज्ञहरू, राजनीतिक कर्मीहरू, मानवाधिकार कर्मीहरू लगायत हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थिति जनाउनु भएको, आफ्नो गरिमामय उपस्थिति जनाउनुभएका सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, पत्रकार बन्धुहरू, सबैमा म हार्दिक नमन, हार्दिक अभिवादन र हार्दिक नमस्कार टक्राउन चाहन्छु। म लामो समय लिन्न। मूलभूत रूपमा मलाई आइजी साहबले यो स्वतन्त्र नागरिक छानबिन आयोगको छानबिन प्रतिवेदनको संक्षेपमा यसको स्ट्रक्चरको बारेमा, यसको सार संक्षेपको बारेमा र यसका मुख्य विशेषताको बारेमा केही भनिदिनको लागि अनुरोध गर्नुभएको छ र भन्दा भन्दै महत्त्वपूर्ण भूमिका, यो ड्राफ्टिङमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको समेत बताउनु भयो, तर त्यो मान्न चाहिँ म स्वीकार छैन। मैले अत्यन्तै आदर सत्कार गर्नुपर्ने आदरणीय देवेन्द्र दाई यहाँ यो आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँको निर्देशन, उहाँको महत्त्वपूर्ण सुझाव सल्लाह, त्यस्तै गरी आइजी साहबको महत्त्वपूर्ण सुझाव सल्लाह, डाक्टर रामप्रसाद उप्रेतीको पनि त्यति नै महत्त्वपूर्ण सुझाव सल्लाह र डाक्टर ज्ञान बस्नेतको समेत महत्त्वपूर्ण सुझाव सल्लाह, डाटा सङ्कलन, सूचना सङ्कलन, जानकारी सङ्कलन लगायतका सबै काम हामीले समान रूपमा नै गरेका छौँ। त्यसमा पनि मैले श्रद्धा गर्नुपर्ने, मैले सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरूले यो ड्राफ्टिङको लागि, छानबिन प्रतिवेदन ड्राफ्टिङको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र मैले पनि उहाँहरूको गाइडलाइनमा रहेर काम गर्ने मौका पाएँ। यो मौका प्रदान गरिदिनु भएकोमा र यो मौका प्राप्त गरेकोमा म आफूलाई गौरवान्वित ठान्छु, सौभाग्यशाली ठान्छु र आयोगका चारैजना मेरा श्रद्धेय सिनियरहरूप्रति म हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। अब यसको संक्षेपीकरणको सम्बन्धमा मलाई जुन व्याख्या र संक्षेपमा विश्लेषण गरिदिनको लागि भन्नुभएको छ आइजी साहबले, हाम्रो यो प्रस्तावनादेखि बाहेकको जम्मा 15 परिच्छेदमा हामीले यो स्वतन्त्र नागरिक छानबिन आयोगले 1 महिना 16 दिन पछाडि यो छानबिन प्रतिवेदन बाहिर सार्वजनिक गरेका छौँ। छानबिन प्रतिवेदनको सिलसिलामा यो सार्वजनिक भइसकेको कारणले गर्दा हामीले अङ्गीकार गरेका, अवलम्बन गरेका मेथोडोलोजिजहरू, कार्यविधिहरू यहाँ उल्लेख भएकै छन्। हामीले के के काम गरेर कसरी यो छानबिन प्रतिवेदन तिनकुने घटनाको सम्बन्धमा बाहिर सार्वजनिक गर्यौँ, हाम्रा कुन सूचना, हामीले कुन सूचनाको आधारमा, कुन स्रोतको आधारमा, कुन माध्यमको आधारमा र कस्ता कस्ता मानिसहरूसँगको भेटघाट, संवाद, अन्तर्क्रिया, छलफलबाट हामीले यो जेनेरेट गर्न सक्यौँ, यो निर्माण गर्न सक्यौँ यो प्रतिवेदन, त्यसको सम्बन्धमा म संक्षेपमा नै मेरा धारणाहरू, धारणाभन्दा पनि भएको फ्याक्टलाई म तपाईँहरू सामुन्ने, तपाईँहरू अगाडि प्रस्तुत गर्न चाहन्छु। खास गरी यो अपराधसँग सम्बन्धित घटना भएकोले र घटनाबाट अपराधको जन्म भएको कारणले गर्दा यसमा न्याय, कानुन, न्यायका सिद्धान्त, अदालतबाट प्रतिपादित सिद्धान्त, त्यस्तै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय सर्वमान्य सिद्धान्त, राष्ट्रिय अन्तर्राष्ट्रिय अभिसन्धिहरू जहाँ नेपाल सिग्नेटरी, नेपाल त्यसको पक्ष भएर त्यसमा हस्ताक्षर गरेको छ, ती सबै सबै राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र न्यायका सर्वमान्य सिद्धान्त, राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतहरूबाट यस्ता घटनाको सम्बन्धमा प्रतिपादन भएका सिद्धान्त लगायतका कानुनी मान्यताहरूलाई हामीले हाम्रो यो प्रतिवेदन सार्वजनिक गर्नको लागि, तयार गर्नको लागि एउटा माध्यम र स्रोतको रूपमा हामीले त्यसलाई अङ्गीकार गरेका थियौँ, त्यसको अध्ययन गरेका थियौँ, त्यसका बारेमा आयोगमा छलफल गरेका थियौँ। त्यति मात्र गरेनौँ, यस सम्बन्धी अगाडि मैले भनेका कानुन, न्याय र अन्तर्राष्ट्रिय कानुन र न्यायका सिद्धान्तको सम्बन्धमा धेरै जानकारी भएका जानिकार मानिसहरूसँग, विद्वान बुद्धिजीवीहरूसँग समेत हामीले यसका बारेमा छलफल गरेर निकालेको निष्कर्षलाई हामीले यो प्रतिवेदन तयार गर्दाखेरि एउटा माध्यम वा स्रोतको रूपमा अङ्गीकार गर्यौँ। त्यस्तै गरी घटनामा घाइते भएर पीडित भएका, मृत्युवरण गर्नु परेर पीडित भएका र विभिन्न कारणबाट प्रत्यक्ष परोक्ष रूपमा पीडित भएका तमाम दर्जनौं मानिसहरूका परिवार र कतिपय भेटेसम्म घाइते र पीडित मानिसहरू स्वयंलाई भेटेर हामीले तिनीहरूले प्रदान गरेको, आयोगलाई प्रदान गरेका सूचना जानकारीहरूलाई पनि यो प्रतिवेदन तयार गर्दाखेरि एउटा माध्यम र स्रोतको रूपमा ती सूचना र जानकारीलाई पनि एउटा माध्यम र स्रोतको रूपमा अङ्गीकार गर्यौं।
त्यति मात्र गरेनौँ, घटनामा आगजनी भएका घरहरू, त्यस्तै गरी घटनामा आगजनी भएका सार्वजनिक स्थलहरू जस्तै जडीबुटी प्रशोधन केन्द्रमा आगजनी भएको छ, त्यस्तै गरी निजी घर भवनहरूमा आगजनी भएका छ। त्यस्तो आगजनी भएको स्थल, घटना घटेको स्थलमा स्थलगत निरीक्षण अवलोकन गरेर आयोगको तर्फबाट त्यहीँ गएर स्थलमै गएर हामीले धेरै सूचना जानकारीहरू प्राप्त गर्यौं। त्यो सूचना जानकारीको आधारमा हामीले प्राप्त गरेका ती सूचना जानकारीलाई यो प्रतिवेदन, छानबिन प्रतिवेदन तयार गर्नको लागि एउटा माध्यम र स्रोतको रूपमा हामीले अवलम्बन गरेका छौँ। त्यस्तै गरी स्थानीय स्तरमा स्थायी र अस्थायी रूपमा बसोबास गर्ने कैयौँ मानिसहरूसँग जो विभिन्न पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूसँग गरेको अन्तर्क्रिया, संवाद र छलफल र त्यस्तो अन्तर्क्रिया, संवाद र छलफलबाट निकालिएको निष्कर्ष जुन घटनासँग सम्बन्धित छ, घटनासँग साइनो सम्बन्ध राख्दछ, त्यस्ता सूचना जानकारीहरूलाई पनि हामीले यो छानबिन प्रतिवेदन तयार गर्दाखेरि एउटा माध्यम र स्रोतको रूपमा अङ्गीकार गरेका छौँ। त्यति मात्र होइन, मृत्यु भएका सुरेश रजकका परिवारसँग आयोग उहाँहरूकै घरमा गएर अन्तर्क्रिया, संवाद र छलफल गर्यो। सबिन महर्जनको घरमा गएर आयोगले संवाद, छलफल र अन्तर्क्रिया गर्यो र उहाँहरूबाट हामीलाई दिएको सूचना जानकारी, तथ्य तथ्याङ्कहरूलाई पनि यो छानबिन प्रतिवेदन तयार गर्दाखेरि एउटा स्रोतको रूपमा हामीले अवलम्बन गर्यौँ। त्यसलाई पनि हामीले यसको एउटा अभिन्न अङ्गको रूपमा ठान्यौँ र अभिन्न अङ्गको रूपमा यसमा इन्क्लुड गरेका छौँ। त्यस्तै गरी आयोगले विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट प्रसारण हुने समाचार, त्यस्तै गरी राष्ट्रिय सञ्चार माध्यमबाट प्रसारण भएका समाचार, प्रिन्ट मिडियाका लेख रचनाहरू, विद्वान बुद्धिजीवीहरूले विभिन्न सञ्चार माध्यममा बोल्नुभएका, दिनुभएका अभिव्यक्तिहरू, धारणाहरू अन्तर्वार्ताको माध्यमबाट र सञ्चार माध्यम आफैले पनि प्रसारण गरेको, प्रचार गरेका विभिन्न भिडियो क्लिप्स, बाइटहरू, यी यावत सञ्चार सामग्रीहरूलाई पनि हामीले यो प्रतिवेदन तयार गर्दा प्रतिवेदनकै एउटा अभिन्न अङ्गको रूपमा हामीले फुटनोटमा समेत राखेर त्यसको माध्यम स्रोत, यो प्रतिवेदनको माध्यम स्रोतको रूपमा हामीले लिएका छौँ र त्यसलाई पनि आधार बनाएर यो प्रतिवेदन तयार गरिएको छ। समाजमा राजनीतिको क्षेत्रमा लामो अनुभव भएका कानुनका जानकार, त्यस्तै गरी अदालतबाट अहिले निवृत्त हुनुभएका पूर्व माननीय न्यायाधीशज्यूहरू, त्यस्तै गरी प्रहरी र सेनामा लामो समय अनुभव बटुलेर अहिले अवकाश प्राप्त गर्नुभएका सेना र प्रहरीका अफिसरहरू, त्यस्तै गरी सरकारी कर्मचारीहरू जो निवृत्त हुनुहुन्छ, अवकाश प्राप्त हुनुहुन्छ, पत्रकारहरू, मानवाधिकार कर्मीहरू, त्यस्तै गरी समाजका सर्वसाधारण विभिन्न तह र तबकाका मानिसहरू जो घटनासँग केही न केही जानकारीहरू राख्नुहुन्छ, ती सबै सबै विषयवस्तुलाई, जानकारी सूचनालाई माफ गर्नुहोला पनि हामीले यो छानबिन प्रतिवेदनको अभिन्न अङ्ग बनाएर ती विषयवस्तुलाई समेत यहाँ फुटनोटको रूपमा हामीले छानबिन प्रतिवेदन तयार गर्दा अगाडि मैले भनेका ती विषयवस्तुलाई समेत एउटा स्रोत र माध्यमको रूपमा हामीले अवलम्बन गरेका छौँ। भौतिक वस्तुको रूपमा हामीले घटनासँग जोडिएका विभिन्न चिज वस्तुहरू, जस्तै हामीले जडीबुटी प्रशोधन केन्द्रमा स्थलगत निरीक्षण गर्यौं, त्यहाँको कर्मचारीहरू, मजदुरहरू र त्यहाँका प्रमुखहरूसँग हामीले कुराकानी अन्तर्क्रिया गर्यौं, उहाँहरूले दिएका सूचना र आगजनीमा पर्दाखेरि त्यहाँ भएका देखिएका चिज वस्तुहरू, भौतिक सामग्रीहरू समेतलाई हामीले अध्ययन गरी एउटा छानबिन र अनुसन्धानको विषय बनायौँ।
स्थलगत निरीक्षण गर्दाखेरि घटना घटेको मूल स्थान तिनकुने क्षेत्रको पूर्व पश्चिम उत्तर दक्षिणमा रहेका संवेदनशील एरियाहरू, जिल्ला प्रशासन कार्यालयले त्यो क्षेत्रमा कार्यक्रम सञ्चालन गर्नको लागि उक्त दिन दिएको अनुमतिको सन्दर्भ, त्यस्तै गरी सोही दिन तिनकुनेबाट करिब 2.5 किलोमिटर 3 किलोमिटर 2.5 देखि 3 किलोमिटरको क्षेत्रमा भृकुटी मण्डपमा अर्को एउटा राजनीतिक समूहलाई कार्यक्रम गर्न दिएको सन्दर्भ, त्यस्तै गरी प्रहरीहरूले त्यस दिन अपनाएको सुरक्षा तैनाथी, प्रहरी सुरक्षाकर्मीहरूले देखाएको गतिविधि र सभा स्थलमा उपस्थित सहभागी मानिसहरूले देखाएका गतिविधि, हामीले प्राप्त गरेका भिडियो क्लिप्सहरू, भिडियो फुटेजहरू लगायतका सन्दर्भ सामग्रीहरूलाई पनि हामीले यो छानबिन प्रतिवेदनको एउटा माध्यम र स्रोतको रूपमा अङ्गीकार गर्यौं र अन्ततोगत हामी एक प्रकारको मेहनत गर्दै आम नेपाली सार्वभौम नागरिकहरूको आशीर्वादबाट, सहयोग, सद्भाव र शुभेच्छाबाट हाम्रो मेहनत सफलतामा परिणत भयो र आज यो प्रतिवेदन आम नेपाली सार्वभौम नेपाली नागरिकहरूको अगाडि पत्रकारहरूको गरिमामय उपस्थितिमा हामीले हाम्रो आदरणीय श्रद्धेय अध्यक्षको हातबाट यो सार्वजनिक भइसकेको छ। र मैले अब धेरै लामो समय लिन्न। हामीले यो प्रतिवेदनमा अहिले उल्लेख गरेका विषयवस्तु टप टु बटम पूर्ण रूपमा तथ्यहरू कहीँ कतै खोज्नु पर्दैन, अब फेरि आउन बाँकी छैन। पूर्ण रूपमा तथ्यहरू यसमा हामीले समावेश गरिसकेका छौँ, घटनासँग सम्बन्धित तथ्यहरू समावेश गरिसकेका छौँ। हामीले केही कुरा अझै गर्न बाँकी छ। पिक्टोरियल मटेरियल्सहरू, चित्रसँग सम्बन्धित, तस्बिरसँग सम्बन्धित मटेरियल्सहरू हाम्रो यो प्राविधिक प्रेससँग सम्बन्धित काम भएकोले हामीले आज गर्न सकेनौँ, तर हामी एउटा पुस्तकको स्वरूपमा यो प्रतिवेदनलाई चित्रहरूसहित राखेर र केही बाँकी रहेका इन्डेक्सहरूसहित यो प्रतिवेदनको अन्तिम पेजमा, पन्नामा इन्क्लुड गरेर, समावेश गरेर हामी एउटा पुस्तकको रूपमा हामी बाहिर ल्याउनेछौँ। र केही उदाहरणहरू त हामीले सुन्यौँ, देख्यौँ कि योभन्दा अगाडि पनि यस्तै प्रकृतिका घटना विशेषमा नागरिकै तहबाट कहीँ कतै आयोग समितिहरू गठन भएका र प्रतिवेदन सार्वजनिक भएका, तर मलाई लाग्छ यति धेरै जनसहभागिता, जनताको माया ममता, सद्भाव र शुभेच्छाबाट गठन भएर यही बेहोराबाट छानबिन प्रतिवेदन बाहिर आएको सायद यो सम्भवत यो पहिलो नागरिक स्तरीय स्वतन्त्र नागरिक छानबिन आयोग होला। र यो स्वतन्त्र नागरिक छानबिन आयोगले सार्वभौम नेपाली आदरणीय नागरिकहरूको अगाडि आज सार्वजनिक गरेको यो छानबिन प्रतिवेदन, यो आयोगता एउटा अगाडि पनि डाक्टर ज्ञान बस्नेतले भनिसक्नुभयो, एउटा सामान्य तपाईहरुको सद्भाव शुभेच्छाबाट काम गर्यौं, हामीले केही सूचना जानकारी प्राप्त गर्यौं, केही विषयवस्तुलाई माध्यम बनायौं र त्यही माध्यमको आधारमा यो छानबिन प्रतिवेदन तयार गर्यौं। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मैले भन्दै थिएँ कि यो प्रतिवेदन चिरकाल पर्यन्त नेपाली नागरिकहरूको एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहनेछ र भविष्यमा यस्तै प्रकृतिका कुनै घटनाबाट त्यो दुर्भाग्य हुन्छ नहोस्, तथापि भइहाल्यो भनेदेखि यो एउटा सन्दर्भ सामग्रीको रूपमा रहोस्, रहनेछ र एउटा प्राज्ञिक अध्ययनको विषय समेत बन्नेछ भन्ने आयोगले आशा, विश्वास र भरोसा लिएको छ। यसमा अगाडि नै मैले भनिसकेँ, 15 परिच्छेदमा अगाडिको प्रस्तावना बाहेक र अन्य कन्टेन्टहरू बाहेक खास गरी तथ्यसँग सम्बन्धित रहेर 15 परिच्छेदमा हामीले यो प्रतिवेदन सार्वजनिक गरेका छौँ। यो प्रतिवेदनको म एक एक मिनेट लिएर मात्रै भन्छु।
अगाडिको परिचयात्मक खण्डमा यो आयोग किन र कसरी गठन हुनु पर्यो, किन गठन भयो भन्ने सन्दर्भ उल्लेख गरिएको छ। त्यस्तै गरी छानबिन अनुसन्धानको कार्यविधि जुन अगाडि मैले भने के के कुरालाई हामीले माध्यम बनायौँ, हाम्रो मोडालिटी, मेथोडोलोजी के के रह्यो त्यसका बारेमा यसमा उल्लेख गरिएको छ। त्यस्तै गरी घटनाको श्रृङ्खलाबद्ध विकासक्रम सम्बन्धमा एक सीमावलोकन भन्ने अर्को परिच्छेद 3 मा शीर्षक छ। त्यसमा घटना त्यही दिन भएका उत्पन्न भएका कारणहरूबाट मात्रै घटेको छैन, त्यसका ब्याकग्राउन्डमा त्यसका पछाडि अन्य धेरै कारणहरू छन्। त्योभन्दा अगाडि भएका विभिन्न गतिविधिहरू विषयवस्तुको कारणले यो घटना घट्न गयो भनेर पृष्ठभूमिमा भएका विषयवस्तुलाई त्यो परिच्छेद 3 मा समावेश गरिएको छ। त्यस्तै गरी सुरक्षा व्यवस्था कस्तो थियो भनेर हामीले प्राप्त गरेको सूचना, जानकारी, देखिएका भिडियो फुटेजहरू लगायतका सामग्रीलाई माध्यम बनाएर अध्ययन गर्यौं र सुरक्षा व्यवस्थाको बारेमा परिच्छेद 4 मा उल्लेख गरेका छौं। त्यो दिनमा भएको सुरक्षा प्रबन्ध, सुरक्षा तैनाती, सुरक्षाकर्मीहरूबाट देखिएका देखाइएका गतिविधिहरू र प्रदान गरेको नागरिकहरूलाई प्रदान गरेको सुरक्षा वा सुरक्षा प्रबन्धसँग सम्बन्धित अन्य विषयवस्तुहरू परिच्छेद 4 मा उल्लेख गरेका छौं। त्यस्तै गरी परिच्छेद 5 मा तिनकुनेमा आयोजना भएको कार्यक्रम सम्बन्धी अध्ययन र तथ्यगत निष्कर्ष, यसमा सुरक्षा प्रबन्धको बारेमा जसरी व्याख्या गरेको छ त्यो आन्दोलनको पृष्ठभूमि अर्थात् त्यो कार्यक्रमको पृष्ठभूमि कसरी आयोजना गरियो, आयोजना गर्दाखेरि आयोजकहरू को को थिए, आयोजकहरूका बीचमा कस्तो प्रकारको विरोधाभासपूर्ण व्यवहार थियो वा थिएन, धारणाहरू कस्ता थिए लगायतका विषयवस्तुहरू हामीले यसमा समावेश गरेका छौँ। त्यस्तै गरेर घटनालाई विषयान्तर गर्ने नियत वा प्रयास भन्ने परिच्छेद 6 मा छ। घटना त घट्यो, कारणहरू पनि अगाडि मैले भने कारण उल्लेख गरेका छौँ, तथ्य उल्लेख गरेका छौँ। घटना घटिसके पछाडि त्यो वास्तविक घटनाको सेन्टरमा, केन्द्रमा रहेर सम्बन्धित निकाय सरकारले जे काम गर्नु पर्थ्यो त्यो नगरेर घटनालाई अन्यत्र मोड्ने विभिन्न प्रकारका प्रपञ्चहरू, राजनैतिक षड्यन्त्रहरू वा अन्य प्रकारका दाउपेचहरू जुन विभिन्न निकायहरूबाट देखिए त्यसको सम्बन्धमा घटनालाई विषयान्तर गर्ने प्रयास भन्ने शीर्षकमा हामीले उल्लेख गरेका छौँ। त्यस्तै गरी घटनाको आधिकारिक छानबिन नहुँदा भविष्यमा हुन सक्ने प्रभाव असर, नेपालीमा एउटा उखान छ, बुढी त मरी मरी बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने यो एउटा लोकोक्ति छ, चिन्ता छ। त्यसैले यो हामीले रोक्न सकेनौँ, छेक्न सकेनौँ, दुर्भाग्य भयो, मान्छे मर्नु पर्यो, होनहार युवाहरूको ज्यान गयो, त्यो दुर्भाग्यपूर्ण घटना घट्यो। त्यो घटना घट्नुहुन्न त्यो घट्यो, तर घटना यो घटिसके पछाडि भविष्यमा पनि यसलाई जरिया बनाएर, यसलाई नजिर बनाएर, यसलाई यदि यो घटनामा देखिएका वास्तविक दोषीहरूलाई कानुनको दायरामा नल्याउने हो भनेदेखि त्यसबाट उन्नति प्राप्त गरेर आपराधिक चरित्र भएका समूह व्यक्तिहरूले पुनः यस्ता प्रकारका घटना घटाउन सक्छन् र त्यसका आधारहरू के के छन् भनेर हामीले घटनाको आधिकारिक छानबिन नहुँदा भविष्यमा हुन सक्ने प्रभाव र असर, समाज र देश र नागरिकलाई हुन सक्ने प्रभाव र असरको बारेमा व्याख्या गरेका छौँ। त्यस्तै परिच्छेद 8 मा पत्रकार रजकको मृत्यु प्रकरणको सम्बन्धमा हामीले डिटेलमा व्याख्या गरेका छौँ। धेरै सूचनाहरू, धेरै सामग्रीहरू, धेरै तथ्यहरू र जानकारीहरू प्राप्त गरेको आधारमा पत्रकार सुरेश रजकको मृत्यु प्रकरण भन्ने एउटा छुट्टै टपिक राखेर, शीर्षक राखेर यो प्रतिवेदन तयार गरिएको छ। त्यस्तै गरी अर्को परिच्छेद 9 मा सबिन महर्जनको गोली लागि भएको मृत्यु भएको प्रकरण बारे भन्ने अर्को एउटा शीर्षक छ। त्यसमा पनि गोली हान्नुपर्ने परिस्थिति स्थिति थियो थिएन आदि इत्यादि विषयवस्तुमा लामो अनुसन्धान, छलफल र छानबिन गरियो, तथ्याङ्कहरू कलेक्सन गरियो, सङ्कलन गरियो, सूचना जानकारीहरू लियौँ र अन्य कानुन र न्यायसँग सम्बन्धित यो सुरक्षा प्रबन्धसँग जोडिएका विषयवस्तुहरूको बारेमा सिद्धान्तहरू अध्ययन अनुसन्धान गर्यौँ र त्यसको आधारमा सबिन महर्जन माथि भएको गोली प्रकरणको एउटा शीर्षक बनायौँ। त्यस्तै गरी सख्त घाइते भएर अहिले शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत रेबिका खत्री, उहाँको दाइलाई पनि गोली लागेको थियो, उहाँ स्वास्थ्य उपचार पछाडि फर्किसक्नु भएको छ, डिस्चार्ज भइसक्नु भएको छ। तर रेबिका खत्री अहिले पनि अङ्गभङ्गको स्थितिमा र अङ्गभङ्ग भएको खुट्टा तिघ्राको जुन भाग छ त्यो क्षत विक्षत अवस्थामा हामीले देखेका छौँ। उहाँका परिवारका सदस्यहरूसँग आफ्नै बुवासँग र उहाँको भाउजूसँग लामो संवाद छलफल गऱ्यौँ र ती विषयवस्तु, सम्पूर्ण विषयवस्तुहरूलाई घटनास्थलदेखि त्यति टाढा गएर प्रहरी सुरक्षाकर्मीले गोली चलाउनु पर्ने कारण आधार के के थियो ती सबै विषयवस्तु यसमा हामीले समावेश गरेर त्यो अर्को एउटा शीर्षक बनाएका छौँ। त्यस्तै गरी 11मा, परिच्छेद 11मा प्रहरी स्वतःस्फूर्त रूपमा आफ्नो व्यावसायिक धर्म कर्तव्य परिपालन गरिरहेको छ, धर्म कर्तव्यको अनुपालनबाट नागरिकको सुरक्षामै दत्तचित्त छ वा अन्य कुनै विधि व्यवहारबाट यसलाई गर्दिन, त्यसलाई अन्यत्र पनि डाइभर्ट गरिएको छ भन्ने सम्बन्धमा यो शीर्षकमा हामीले छलफल गरेका छौँ, जुन घटनाको कारण बन्न सक्छ। र यो गैर कानुनी गिरफ्तारी, आर्बिट्ररी एरेस्ट भन्ने एउटा शीर्षक छ। गिरफ्तार गर्ने सरकारसँग कानुनी अधिकार छ, कानुन सम्मत नै छ, तर त्यो गिरफ्तारीका कानुनी आधार विधिहरूका बारेमा पनि गिरफ्तार गर्न पाइन्थ्यो पाइँदैन थियो, हामीले त्यहाँ व्याख्या छलफल गरेका छौँ। यो प्रतिवेदनमा नागरिक राजनीतिक दल, सङ्घ सङ्गठन र अभियानप्रति सरकारको उत्तरदायित्वको बारेमा अर्को शीर्षकमा हामीले व्याख्या गरेका छौँ। त्यस्तै गरी परिच्छेद 14मा पीडितको हकमा स्वतन्त्र निष्पक्ष न्यायको अवधारणा, त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र न्यायका सिद्धान्तहरू छ, त्यो व्याख्या गरेका छौँ। त्यस्तै गरी घटनामा उल्लङ्घन भएका राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र कानुनी व्यवस्थाका बारेमा कुन कुन कानुन उल्लङ्घन भयो उक्त घटनामा भन्ने हामीले व्याख्या गरेका छौँ। र अन्तिममा उपसंहार रहेको छ, त्यसमा हामीले को कोबाट कस्तो कस्तो प्रकारको सहयोग पायौँ भन्ने बारेमा पनि यो प्रतिवेदनमा हामीले सामान्यतया उल्लेख गरेका छौँ। यो प्रतिवेदनको स्ट्रक्चरको बारेमा मैले यति नै भने र आयोगले यो आफ्नो काम गर्ने दौरानमा आर्थिक रूपमा, भौतिक रूपमा, प्राविधिक रूपमा हामीलाई जुन प्रकारले सहयोग सद्भाव प्राप्त भयो आम नागरिकहरूबाट, हाम्रा शुभचिन्तकहरूबाट, विभिन्न पेसा व्यवसायका मानिसहरूबाट, देवेन्द्र दाईले अगाडि पछाडि अलिकति उल्लेख गर्नु नै हुनेछ, साना बाबु नानीहरूले हामीलाई कालीकोटबाट चन्दा सङ्कलन गरेर यो मलाई भन्न मन लाग्यो आम आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरूको अगाडि कि 2260 रुपियाँ कालीकोट जिल्लाबाट तिनीहरू 11, 12, 10, 8 वर्षका बच्चाहरूले समेत यो समाचार थाहा पाएर चन्दा उठाएर उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। यसरी सबैको सहयोग, सद्भाव, सबैले यस आयोगलाई देखाएको मायाको कारण हामी एक महिना 16 दिन 20 दिन, त्यो 3 दिन 4 दिनको समयलाई नहेरौँ, अर्थात् 16 दिन पछाडि गठन भएको एक महिना 16 दिन पछाडि यो स्वतन्त्र नागरिक छानबिन आयोगले आफ्नो छानबिन प्रतिवेदन आज सार्वजनिक गरेको छ। अगाडि पनि मैले भने तपाईहरूको माया, सद्भाव र शुभेच्छाका कारण हामीले यो गर्न सफल भएका छौँ। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मैले यो प्रतिवेदनको सम्बन्धमा, यसको स्ट्रक्चरको सम्बन्धमा मलाई दिएको सीमाभित्र रहेर मैले मेरा धारणाहरू व्यक्त गरेँ। तपाईँहरू सबैलाई एकपटक फेरि पनि हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।